कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, सदा झैँ आज पनि म श्रीमद् भागवतका केही चर्चाहरूलाई लिएर उपस्थित भएको छु। शुकदेवजी महाराजले राजा परीक्षितलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। हिजोका दिनमा हामीले रौगण र जड भरतका चरित्रहरू श्रवण गरिसक्यौँ। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, भरत स्यात्मजः सुमतिर नामा भीतो यमोह बाबह केचित पाखण्डिनः ऋषभ पदवीं अनुवर्तमानं नाचानार्या अवेद समस्तानां समाम्नातां देवतां सो मनीषयाः पापीयस्यां कलौ कल्पयिष्यन्ति। भरत जड भरतका छोरा जो सुमति हुनुहुन्थ्यो र यिनै सुमतिलाई कुनै दिन पछाडि कलियुगमा कुनै समयमा भनेको पाखण्डीहरूले यिनैको आधारलाई मान्नेछन्, जो भनेको ऋषभदेवकै चरित्रलाई ऋषभदेव जस्तै भएर यी पनि योगी भएर गएका छन् र कलियुगमा भनेको यिनैलाई देवता भनेर उन मान्दछन्, भगवान यिनै हुन् भनेर मान्दछन् जो पाखण्ड पथमा जाने व्यक्तिहरूले। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ र उनैको वंशमा गएर अरू देवताजित आदि गरेका 14 राजाहरू भए र यिनैका वंशमा गएर भनेको नक्त हुनुभयो र नक्तको राजा नक्तका छोरा भनेको गय हुनुभयो र यी गय राजा अत्यन्त प्रभावशाली थिए, जो स्वयं भगवानको अंश अवतार भनेर मान्ने पनि गरिएको गय। र यिनै गय राजा पृथ्वीलाई पालन गर्नुहुन्थ्यो, श्रद्धाद्वारा कर्महरू गर्नुहुन्थ्यो र यी गय राजाले भनेको दक्ष प्रजापतिका छोरीहरू श्रद्धा र मैत्री नाम गरेका दुईटी छोरीसँग विवाह गर्नुभएको थियो। दुईटीसँग विवाह गर्नुभयो, पृथ्वीलाई पालन गर्नुहुन्थ्यो, पृथ्वीमा रहेका प्रजाहरूको मनोरथहरूलाई पूर्ण गरेर पालन गर्नुहुन्थ्यो। युद्धमा जाँदाखेरि, युद्ध गर्दाखेरि गय राजासँग युद्ध गर्ने, बाण युद्ध गर्नको लागि बाण चलाउन कोही पनि समर्थ हुँदैनथे। सबैजना आएर गय राजाको शरणमा पर्दथे। सबैले गयलाई नै भनेको राजा मान्दथे र गय राजाले युद्धमा सबैलाई जितेर आफूले एक छत्त राज्य गर्नुभएको थियो। एक दिन यज्ञ गर्नुभयो। त्यो यज्ञ गर्दै जाँदाखेरि गय राजाले भगवानलाई यति खुसी पार्नुभयो, भगवानलाई भनेको दिएर पूर्ण गर्नुभयो र भगवानले पनि भयो अब चाहिँदैन भनेर भन्नुभयो। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, भगवानले पनि गय राजाको समयमा यज्ञमा, गय राजाको यज्ञमा भनेको स्वयं उपस्थित भएर यज्ञका वस्तुहरूलाई ग्रहण गर्नुभएको थियो, तृप्त गराइदिनु भएको थियो भगवानलाई। जो भगवानलाई तृप्त गराउँदाखेरि ब्रह्माण्डका सम्पूर्ण चिजहरू ब्रह्मादेखि लिएर यो ब्रह्माण्डका तृणहरू सबै तृप्त भएका थिए। उनीहरू भनेको सबै तृप्त भएर रहेका थिए र यस्ता महाराज गय हुनुहुन्थ्यो। र यिनै गयकी अर्की रानी हुनुहुन्थ्यो, जो भनेको गयन्ती नाम गरेकी रानी हुनुहुन्थ्यो। र यी गयन्तीबाट भनेको चित्ररथ, सुगति र अवरोधन नाम गरेका तीनजना छोराहरू पनि हुनुहुन्थ्यो। र यिनैका वंशमा गएर, अन्तिम वंशमा गएर भनेको गयको अन्तिम वंशमा गएर विरज हुनुभयो र यिनै विरजले विवाह गर्नुभएको थियो विसूचीसँग।
र यिनै विसूचीबाट भनेको 100 छोराहरू भए र ती 100 छोराहरू र एकजना कन्या, एउटी छोरी जन्मेकी थिइन्। र यी प्रिय विरज पनि भनेको प्रियव्रत राजाका वंशका अन्तिम राजा भनेर भन्ने गरिन्छ। र यसरी सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, यसरी प्रियव्रतजी महाराजका वंशहरू विस्तार भएर गए। अकरो दत्यलम कृता विष्णु सुरगणम यथा। भगवानलाई देवकुल जसरी भनेको देवकुलमा वामन भगवानलाई देवताहरूले जसरी अलङ्कृत गरेका थिए, जसरी मानेका थिए, त्यस्तै भनेको गय राजालाई, राजाका यी वंशमा गएर विरजलाई पनि, प्रियव्रतका वंशमा गएर विरजलाई पनि भनेको देवताहरूले अलङ्कृत गरेका थिए, उनीहरूले मानेका थिए, यस्ता राजा भए भनेर सुखदेवजी महाराज राजा परीक्षितलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। र हामीहरूले पनि बसेर श्रीमद् भागवतका केही चर्चाहरू गर्दाखेरि यिनै चर्चाहरू हामी श्रवण गरिरहेका छौँ। हजुरहरूले पनि आज पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै चर्चाहरू श्रवण गर्नुभयो र हजुरहरूको दिन मङ्गलमय भएर बितोस्, सबैमा भनेको सद्भक्ति जागृत होस् भन्ने कामना गर्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधे।